साथीहरु, आज हामी माइक्रोसफ्ट वर्डमा selection method, redo, undo, moving text, copy paste, find, replace, go to, show and hide ribbon, show and hide रुलरको बारेमा सिक्नेछौँ। नमस्ते, म दिपेन्द्र कुइकेल IT journey हबमा यहाँहरूलाई स्वागत गर्दछु। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आउनुहोस् अब ढिला नगरी आजको विषयवस्तुतिर लागौँ। आजको पहिलो टास्क रहेको छ हाम्रो सेलेक्सन मेथड। कुनै पनि वर्डलाई सेलेक्ट गर्नु पर्यो भने के गर्ने त भनेर सिक्नेछौँ हामी। सबभन्दा पहिला सुरुमा हामी एउटा फङ्सन्स युज गरौँ, equal to RAND rand bracket 2, 10 bracket बन्द गरिदिउँ, इन्टर गरिदिउँ, इन्टर। हाम्रो यहाँ एउटा टेक्स्ट आइसकेको छ हैन, दुई प्याराग्राफको 10 लाइनको दुई प्याराग्राफ हाम्रो लागि आइसकेको छ रेडिमेड। अब हामीलाई यहाँ सेलेक्सन मेथडमा छ, सेलेक्ट गर्नु पर्यो। कुनै पनि वर्डलाई सेलेक्ट गर्नु पर्यो भने कुनै पनि वर्डको माथि डबल क्लिक गर्यो भने त्यो वर्ड सेलेक्ट हुन्छ। त्यस्तै हामीले डबल क्लिक गर्यो भने पुरा वर्ड प्याराग्राफ सेलेक्ट हुन्छ। डबल क्लिक होइन, ट्रिपल क्लिक गर्यो भने चाहिँ पुरै प्याराग्राफ सेलेक्ट हुन्छ। त्यस्तै हामीले कुनै पनि वर्डलाई वर्डको अगाडि क्लिक गरेर त्यसलाई ड्र्याग गऱ्यौँ भने त्यो वर्ड सेलेक्ट हुन्छ। यस्तै मुभिङ टेक्स्ट, अब हामीलाई कुनै पनि टेक्स्ट एक ठाउँबाट अर्को ठाउँमा सार्नु पर्यो भने भिडियो, जस्तो यो भिडियोलाई हामीले अन्त सार्नु पर्यो भने यसलाई सेलेक्ट गर्छौँ अनि यसलाई क्लिक गरेर कुनै पनि ठाउँमा लगेर हामीले छोडिदिन सक्छौँ यसरी। जस्तो यहाँ हेर्नु त, यहाँ हामीले यहाँनिर छोडिदियौँ। त्यस्तै अब यसलाई फेरि अर्को ठाउँमा तान्नु पर्यो भने यसलाई क्लिक गरेर यसरी हामीले टेक्स्टलाई मुभिङ गर्छौँ। त्यस्तै फाइन्ड, अर्को छ फाइन्ड। हामी फाइन्डमा सिधै जानलाई कन्ट्रोल एफ गर्न पनि सक्छौँ र हामी यहाँ होम रिबनमा गएर यहाँ एडिटिङमा गएर फाइन्ड गर्न पनि सक्छौँ। यहाँ फाइन्डमा क्लिक गऱ्यो भने अब हाम्रो यहाँ आइसक्यो। अब हामीलाई के फाइन्ड गर्नु पर्यो, आइडिइओ भिडियो इन्टर हो। अब हाम्रो भिडियो कति ठाउँमा छ त्यो येलो कलरले हाइलाइट भइसकेको छ है। यो कतिवटा वर्डमा छ त्यो कतिवटा छ भनेर यहाँ हाइलाइट भएर आइसकेको छ। यो चाहिँ पुरा पेजमा यसले सर्च गर्छ अथवा पुरा डकुमेन्टमा सर्च गर्ने हो कि त्यो अनुसारले गर्छ। जस्तो पेजमा मात्र गर्ने हो भने यो पेजमा मात्र गर्ने भयो। त्यस्तै अर्को छ हाम्रो फाइन्ड एन्ड रिप्लेस। अब कुनै पनि फाइन्ड एन्ड रिप्लेस गर्नु पर्यो भने यहाँ हामीले कन्ट्रोल एच अथवा फाइन्ड एन्ड रिप्लेसमा गएर हामीले क्लिक गर्न सक्छौँ। जस्तो अब भिडियोको ठाउँमा हामीले के चेन्ज गर्नु पर्यो भने अब के गर्ने त भन्दा RADIO radio, भिडियोको ठाउँमा रेडियो गर्ने हो भने हामीले यसरी गर्न सक्छौँ। रिप्लेस मात्र गऱ्यो भने यहाँ एउटा वर्ड भेट्यो यहाँनिर, अब यसलाई रिप्लेस गरिदियो भने रिप्लेस गरिदियो। त्यस्तै हामीले सबैमा रिप्लेस गर्ने हो भने रिप्लेस अल गर्न सक्छौँ। हामीले 7वटामा चाहिँ यसले रिप्लेस गरिदिएको छ है। अब त्यस्तै अर्को छ गो टु। गो टु भनेको कुनै पनि ठाउँमा जाने हो भने पेजको सेलेक्सन, पेजमा जाने हो कि सेलेक्सनमा जाने हो कि लाइनमा जाने हो कि बुकमार्कमा जाने हो कि कमेन्टमा जाने हो कि अब केमा जाने त्यो अनुसारले हुन्छ। जस्तो अब लाइनमा जाउँ, अब लाइन नम्बर हामी जाउँ, अहिले हाम्रो लाइन नम्बर कतिमा जाने त भन्दाखेरि 25 क्लिक गरौँ है त, 25 लाइन। अब हाम्रो 25 लाइनमा यसले पुर्याइदियो। जस्तो अब 10 हैन, त्यो ठाउँमा चाहिँ पुग्छ। हामीसँग चाहिँ धेरै डकुमेन्ट भएको भए चाहिँ त्यो ठ्याक्कै थाहा हुन्थ्यो यो यहाँनिर भने, यो लाइनमा चाहिँ त्यति राम्रोसँग थाहा हुँदैन हैन। त्यो पेजमा चाहिँ पुर्याइदियो, अब लाइन चाहिँ कुन हो भनेर थाहा हुँदैन। जस्तो अब फुटनोट, यो विभिन्न तरिकाले हामीले खोज्न सक्छौँ। जस्तो टेबलबाट, फिल्डबाट, ग्राफिक्सबाट, हामी विभिन्न कुराबाट हामीले यसरी फाइन्ड गर्न सक्छौँ। यसलाई क्लोज गरिदिउँ। अब अर्को हाम्रो टपिक्स रहेको छ सो एन्ड हाइड रिबन। यो हाम्रो यो तल आउने यो भागलाई हामीले रिबन भन्छौँ। यसलाई चाहिँ कसरी सो एन्ड हाइड गर्ने त भन्दाखेरि हामी यहाँ जाउँ, यहाँनिर यो तल हेर्नुहोस् त, यहाँ एउटा एरो जस्तो आएको छ, यहाँ क्लिक गरौँ। अब यहाँ सो ट्याब ओन्ली भनेर चाहिँ हाम्रो यो माथिको ट्याबलाई मात्र देखाउने भनेर टिक गरिरहेको छौँ। हामीले अलवेज सो गऱ्यो भने हाम्रो यो ट्याब अब सधैँ आउँछ। अघि हेर्नुहोस् आफै अटो हाइड भइरहेको थियो होइन, त्यहाँ क्लिक गर्ने बित्तिकै हाइड भइरहेको थियो। जस्तै अब फेरि हेरौँ, यहाँ जाउँ सो ट्याब्स वानली। ल अब हामीले काम गर्ने बेलामा मात्र यहाँ क्लिक गऱ्यो भने आउँछ, नत्र भने आउँदैन। त्यस्तै हाम्रो यहाँ अहिले रुलर आइराखेको छ है, यो रुलर चाहिँ नआएको पनि हुनसक्छ। यो रुलर हामीलाई यदि चाहिन्छ भने हामीले कसरी लिन सक्छौँ त भन्दाखेरि हामी भ्यूमा क्लिक गर्छौँ अनि यहाँ रुलर्स भन्ने छ, ए रुलर्स, अब त्यो रुलर अहिले हट्यो। त्यस्तै अब हामीलाई फेरि चाहियो भने भ्यूमा क्लिक गर्छौँ अनि रुलर्समा टिक गरिदिन्छौँ, अब यो रुलर्स यहाँबाट आउँछ। धन्यवाद भिडियो पुरासम्म हेर्नुभएकोमा। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला।